दरबार जग्गा प्रकरणका कारण पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हैरान बनेका छन्। उनले हरेक जसो सार्वजनिक कार्यक्रममा यसबारे प्रष्टीकरण दिँदै हिँड्नु परेको छ। उनको सचिवालय र स्वयं आफूले समेत झापाको कार्यक्रममा आफ्नो संलग्नताबारे आएका खबरहरूप्रति आपत्ति जनाएको प्रचण्डले आज संसदीय समितिको बैठकमा समेत जग्गा अपचलन प्रकरणमा आफ्नो प्रष्टीकरण दिएका छन्। साथै उनले सरकारलाई छानबिन गर्न र दोषीमाथि कारवाही गर्न आग्रह गरेका छन्। बिहिबार राज्य व्यवस्था समितिको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले दोषीलाई कारवाही गर्न र यसका लागि आफू सरकारलाई सहयोग गर्न तयार रहेको स्पष्ट पारेका हुन्। बैठकमा वासुदेव घिमिरेले सेरा दरबार प्रकरणबारे प्रश्न गरेका थिए। यसबारे जवाफ दिँदै प्रचण्डले भने, यो सेरा दरबारको विषय सुनेपछि झापाको कार्यक्रममा मैले दोषीलाई कारवाही गरियोस्, सरकारलाई म सहयोग गर्न तयार छु भनेर भनेको थिएँ। मलाई धेरै भन्नु छैन। जसरी ललिता निवासको कैयौं रोपनी जग्गा फिर्ता ल्याउन सकियो, यसरी नै जग्गा फिर्ता ल्याउन सके म सरकारलाई धन्यवाद भन्नेछु। म प्रधानमन्त्री हुँदै गर्दा विभिन्न खालका भ्रष्टाचारसँग सम्बन्धित फाइलहरूको बारेमा जो कोही पनि कानुन मिचेर कुनै तरिकाले भ्रष्टाचारमा संलग्न देखिन्छ भने कसैलाई पनि छुट दिन हुँदैन भनेको थिए। उनले भने, मैले आफ्नै पार्टीका नेताहरू दोषी देखिन्छन् भने छानबिनको दायरामा आउनुपर्छ। राज्य र सरकारको जमिन कुनै व्यक्तिले गैरकानुनी रूपले व्यक्तिको नाममा गर्छ भने जो कोही होस् कानुनको दायरामा ल्याउनुपर्छ भनेर भनेको थिए। मलाई लाग्छ यदि छानबिन गर्दै जाँदा प्रचण्डलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर बोल्ने पहिलो प्रधानमन्त्री म नै थिए। फरक प्रसंगमा उनले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मत रूपमा निष्कर्षमा पुर्याउन पहल गरेकोमा समितिलाई त्यसका लागि धन्यवाद दिए। हदबन्दीसँग सम्बन्धित विषय होस् या अन्य विषय, त्यसमा सबै सैद्धान्तिक रूपमा सहमत भएकै विषय रहेको उनको भनाइ थियो। अन्य कतिपय अख्तियारसँग सम्बन्धित विषयहरू छन्, त्यो त्यति बेला नै के गर्नुपर्छ भनेर छलफल गरेर गरौंला। उनले भने, गृहमन्त्रीले सरकारको विषय राख्नुहुने नै छ। उपसमितिबाट सर्वसम्मत रूपमा पारित भएर आइसकेको हुनाले धेरै माथापच्छी गर्नुपर्ने विषय जस्तो लागेन। यसलाई छिटो छरितो ढंगले पारित गरेर अघि बढ्नु नै उचित हुन्छ। बैठकमा सेरा दरबारको जग्गाबारे गृहमन्त्री रमेश लेखकसँग एमाले जवाफ माग गरेका थिए। बैठकमा एमाले सांसद वासुदेव घिमिरेले जवाफ माग गरेका हुन्। सांसद घिमिरेको गृहमन्त्रीलाई प्रश्न छ, सेरा दरबारमा भएको के हो, यसबारेको अध्ययन के भएको छ? बैठकमा नेपाली कांग्रेसका महामन्त्री समेत रहेका सांसद गगन थापाले भ्रष्टाचारको अनुसन्धान नियमित भएकाले फाइल खोल्ने धम्की बन्द गर्ने आग्रह गरेका छन्। फाइल खोल्ने धम्कीका कारण पनि भ्रष्टाचारले प्रश्रय पाइरहेको उनले बताए। भ्रष्टाचारका कुन कुन फाइल खोल्ने हो, सरकारले खोल्ने फाइल कस्तो हुन्छ, फाइल खोल्छु भन्दा आजित भइसक्यो। थापाले भने, कुन फाइल खोल्ने हो, सेरा दरबार, ललिता निवास, गिरिबन्धुको कुन कुन फाइल खोल्ने हो, खोलौ। भ्रष्टाचारको छानबिन हल्ला गर्ने विषय नभएको उनको भनाइ छ। उनले निर्दोष नफस्ने र दोषी नउम्कने गरी काम गर्न आग्रह गरे। उनले आवश्यक परे शक्तिशाली आयोग बनाएर जानुपर्ने बताए। उनले पूर्व वा बहालवाला प्रधानमन्त्री समेतमाथि छानबिन गराउने भए पनि आफूहरू तयार रहेको बताए। निर्दोष कोही पर्न हुन्न, दोषी उम्कन हुन्न। भ्रष्टाचार सम्बन्धी काम गर्न शक्तिशाली आयोग बनाउने भए बनाऊ। थापाले भने, पूर्व बहालवाला प्रधानमन्त्री सांसदको सम्पत्ति छानबिन गर्न आयोग बनाउने हो, बनाऊ, तर भाषणले मात्र नहुने उनको भनाइ छ। सांसद थापाले बहालवाला प्रधानमन्त्री, आफ्नो पार्टीका सभापति सहित शीर्ष नेता बसेर सहमतिमा पुग्न पनि आग्रह गरे। उनको प्रस्तावमा समर्थन जनाउँदै प्रचण्डले शीर्ष नेताहरूबीच छलफल गर्दा उचित हुने प्रतिक्रिया दिएका थिए। यस्तै बैठकमा जवाफ दिँदै गृहमन्त्री लेखकले सरकारले गैर कानूनी काम गर्ने कसैलाई नछाड्ने बताए। सेरा दरबारको जग्गाबारे प्रश्न उठेपछि गृहमन्त्रीले जवाफ दिएका हुन्। प्रचण्डपछि बोलेका गृहमन्त्रीले सेरा दरबारको जग्गाबारे अनुसन्धान भइरहेको बताए। उनले भने, अहिले अनुसन्धान भइरहेको छ, कानून बमोजिम कारवाही हुन्छ। कुनै व्यक्ति र कम्पनीको नाममा गएको छ भने फिर्ता हुन्छ। समितिका सदस्य एवं आदरणीय हाम्रो नेता पुष्पकमल दाहाल प्रचण्डलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले सरकारलाई धन्यवाद दिन तयार भएर बस्नु भएको छ। सरकारले गर्नुपर्ने काम गर्छ र धन्यवाद दिन तयार भएर बस्दा हुन्छ। आइतबार गृहमन्त्री रमेश लेखकले प्रहरी प्रमुख बसन्त बहादुर कुँवर र सीआईबी प्रमुख एआईजी दीपक थापालाई गृह मन्त्रालयमा बोलाएर सेरा जग्गाका विषयमा छानबिन प्रक्रिया द्रुत रूपमा अघि बढाएर टुङ्गोमा पुर्याउन निर्देशन दिएका थिए। पृथ्वीनारायण शाहको शीतकालीन दरबारका रूपमा रहेको सेरा दरबारको 163 रोपनी 13 आना जग्गा निजी कम्पनीबाट जफत गरी सरकारका नाममा ल्याउन ब्युरोले अनुसन्धान प्रतिवेदनसहित भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई सिफारिस गरेको हो। ब्युरोले नेकपा माओवादी केन्द्रका तत्कालीन नेता विकेश श्रेष्ठ सञ्चालक रहेको अन्नपूर्ण फार्मिङ कम्पनीको नाममा रहेको उक्त जग्गा सरकारका नाममा ल्याउनु पर्ने निष्कर्षसहित प्रतिवेदन बुझाएको थियो। ऐतिहासिक सेरा दरबारको 184 रोपनी जग्गा हदबन्दी भन्दा बढी भएपछि कम्पनीको नाममा लगेर बेच्न लागि थियो।